श्रीहरि जय श्रीमन नारायण। आज म उपस्थित भएको छु तपाईहरुका सामनेमा 2081 सालको पुस महिनामा चार राशि हुनेहरू मालामाल हुँदै हुनुहुन्छ। चार राशि हुनेहरूको भाग्य परिवर्तन हुँदैछ। चार राशि हुनेहरूले करोडपति अरबपति हुँदै हुनुहुन्छ। यसो भन्दै गर्दा काम नगरी पुरपुरोमा हात लाएर बस्नेहरूका लागि भने यो अवश्य होइन। जो सङ्घर्ष गरेर आफ्नो जीविका आर्जन गरिरहनु भएको छ, सङ्घर्ष गरिरहनु भएको छ, उहाँहरूको लागि यो भिडियो मैले लिएर आएको छु। जसले सङ्घर्ष गर्नुहुन्छ, जो मेहनत गर्नुहुन्छ, उहाँहरू चार राशि हुनेहरू 2081 सालको पुस महिनामा मालामाल हुँदै हुनुहुन्छ। अत्यन्त सुन्दर हुँदैछ। भकिएका, बिग्रिएका र अड्किएका कामहरू बन्दैछन् भनेदेखि फसेका ऋणहरू उठ्दैछन्। ऋण, रोग र शत्रुहरू, शत्रु बाधा थिए तपाईलाई भने यी ऋण, रोग, शत्रु बाधाहरू पनि हट्दैछन्। अत्यन्त राम्रो हुँदैछ तपाईलाई 2081 सालको पुस महिना। शुभ समय लिएर आएको छ यो पुस महिना चार राशि हुनेहरूको लागि। मैले तपाईलाई जानकारी गराउनेछु कुन कुन राशि हुनेहरूको यो 2081 सालको पुस महिना राम्रो रहन्छ अनि कुन कुन राशि हुनेहरूको अत्यन्त सुन्दर रहेको छ। मैले जानकारी गराउनेछु 2081 सालको पुस महिनाको विषयमा। हजुरले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने सबैजनाले सब्स्क्राइब गरिदिनु होला। नजिकै भएको बेल आइकनलाई पनि दबाउन सक्नुहुनेछ। साथमा सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रिया भए कमेन्ट बक्स खाली छ, हजुरले कमेन्ट गर्न सक्नुहुनेछ। भन्दै भन्दै अब लागौं विषयवस्तुतर्फ। 2081 सालको पुस महिनामा चार राशि हुनेहरू मालामाल हुँदै हुनुहुन्छ। सूर्यले वृश्चिक राशिलाई छोडेर धनु राशिमा प्रवेश गर्दै गर्दा चार राशि हुनेहरूको भाग्य परिवर्तन हुँदैछ। भाग्य चिट्ठा लोटरीहरूमा सम्भावना अत्यन्त प्रबल रहन्छ भनेदेखि फसेका धन सम्पत्ति उठ्ने सम्भावना रहन्छ। तपाई सरकारी जागिरमा हुनुहुन्छ, सरकारी जागिरमा सरुवा बढुवाको योग रहन्छ भनेदेखि उच्च ओहदाका व्यक्तिहरूबाट मान सम्मान, इज्जत, पद पदवी र प्रतिष्ठा प्राप्तिको योग रहन्छ। राजनीति क्षेत्रमा लाग्नेहरूलाई राजनीतिको सफलता प्राप्ति हुने देखिन्छ। अनुयायीहरू बढेर जानेछन् भनेदेखि साथ सहयोगीहरू बढेर जानेछन्। 2081 सालको पुस महिनामा तपाई चार राशि हुनेहरूको लागि विद्यार्थी वर्गहरूका लागि विद्यार्जनको क्षेत्रमा सहजता प्राप्ति हुनेछ भनेदेखि पढाइ लेखाइको क्षेत्रमा अत्यन्त राम्रो हुने देखिन्छ। लोक सेवा आयोग, शिक्षक सेवा आयोग आदिमा भिडिरहनु भएको छ तपाई भनेदेखि नाम निकाल्न अप्ठ्यारो परिरहेको छ भने यो पुस महिनाबाट तपाईलाई सहजताका दिनहरू सुरु हुनेछन्। जो अहिलेसम्म नबनेका, भक्किएका, बिग्रिएका र अड्किएका कामहरू सफल भएर जानेछन्। वैदेशिक क्षेत्रको रोजगारीमा जान चाहनेहरूले रोजगारीको सिलसिलामा धेरै समयबाट तपाईको काम अड्किएको छ भने वैदेशिक क्षेत्रमा जान चाहने व्यक्तिहरूको लागि पनि पुस महिना अत्यन्त शुभ रहन्छ भनेदेखि स्वदेशमै स्वरोजगार भएर स्वदेशमै केही काम गर्न चाहने व्यक्तिहरूका लागि पनि 2081 सालको पुस महिना अत्यन्त सुन्दर रहन्छ। सूर्यले धनु राशिमा प्रवेश गर्दै गर्दा केही ग्रहहरूको युति अत्यन्त सुन्दर रहनाले गर्दाखेरि तपाईलाई अत्यन्त राम्रो रहन्छ भनेदेखि पहिलो नम्बरको राशिको कुरो गरौँ, तुला राशि। 2081 सालको पुस महिनामा मालामाल हुने राशि हो तुला राशि। तपाईका कामहरू धेरै बिग्रिएका थिए, जस पाउनु भएको थिएन, अबजस मात्रै हुन्थ्यो। जे काम गर्दा पनि तपाईलाई सफलता प्राप्ति भएको छैन। व्यापार व्यवसायमा हानि मात्रै भइरहेको थियो। अहिलेसम्म भने तपाई नआत्तिनुहोस्, किनभने पुस महिनामा तपाईको अत्यन्त राम्रो समय रहेको छ। वैदेशिक यात्राको योग पनि तपाईलाई सफलता प्राप्ति हुने देखिन्छ। सरकारी जागिरमा सरुवा बढुवाको योग रहन्छ। जागिर चाहनेहरूले जागिर प्राप्त गर्न सक्नुहुनेछ। तुला राशि हुनेहरूको लागि व्यापार व्यवसाय, नयाँ व्यापार व्यवसाय, अचल सम्पत्ति, घर जग्गाको कारोबारी आदि विषयमा पनि तपाईलाई सहजता प्राप्ति हुने देखिन्छ। तुला राशि हुनेहरूको लागि पुस महिना मालामालको योग रहन्छ। तपाई जुनसुकै क्षेत्रमा हात हाल्नुहोस्, तपाईलाई सफलता प्राप्ति हुने देखिन्छ। तर यसो भन्दै गर्दा जहाँ पनि गएर फलानेर पछि अप्ठ्यारो पर्यो भने गुरु मलाई त यस्तो भयो भन्न पाउनुहुन्न, किनभनेदेखि तपाईले जुनसुकै क्षेत्रमा भन्नाले आफ्नो राशि अनुसार तपाईको चिना कुण्डली आदि विश्लेषण गराएर त्यसबाट तपाईले हेराएर अनि मात्रै कार्य गर्न सक्नुहुनेछ। तपाईको फाव अफलाभलाई पनि विचार गर्नुपर्ने हुन्छ। तर यो समय तपाईको सुन्दर समय रहेको छ। तपाईले थालेका कामहरू सफल भएर जाने समय रहेको छ तुला राशि हुनेहरूलाई। दोस्रो नम्बरको राशि रहन्छ मीन राशि। मीन राशि हुनेहरू मालामाल हुँदै हुनुहुन्छ 2081 सालको यो पुस महिनामा। मीन राशि हुनेहरूको लागि व्यापार व्यवसाय फस्टाएर जानेछ भनेदेखि लगनशील भएर लाग्नुभयो भने तपाईँ जुनसुकै क्षेत्रबाट पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक रोजगारीमा सफलता प्राप्त हुनेछ। शिक्षा क्षेत्रमा तपाईलाई राम्रो हुनेछ। नाम दाम इनाम इज्जत पद पदवी प्रतिष्ठा प्राप्तिको योग रहन्छ तपाईँ मीन राशि हुनेहरूको लागि। मीन पछाडि अर्को रहन्छ कर्कट राशि। कर्कट राशि हुनेहरूको 2081 सालको यो पुस महिना अत्यन्त शुभ रहेको छ। साथीभाइ इष्टमित्रबाट सरसहयोग प्राप्तिको योग रहन्छ। यस्तै गरी तपाईका फसेका धनहरू उठ्ने समय रहेको छ। ऋण, रोग र शत्रुहरू हटेर जानेछन्। राजनीतिक क्षेत्र, पत्रकारिता क्षेत्र, कलाकारिता क्षेत्रमा लाग्नेहरूको लागि अत्यन्त सुन्दर समय रहेको छ। नयाँ व्यापार व्यवसाय गर्न चाहनेहरूको लागि समय अत्यन्त राम्रो रहेको छ। वैदेशिक क्षेत्रमा रहेर स्वदेश तथा विदेशमा अन्य क्षेत्रमा यो देशबाट त्यो देशको कार्य गर्न चाहनुहुने अथवा चाहिँ वैदेशिक क्षेत्रमा अन्य क्षेत्रबाट इनपुट आउटपुटको व्यापार व्यवसाय गर्न चाहनेहरूको लागि राम्रो रहन्छ। कर्कट राशि हुनेहरूको लागि सहयोग प्राप्त हुने देखिन्छ भनेदेखि काम बन्नेछन्। ऋण, रोग र शत्रुहरू हटेर जानेछन् कर्कट राशि हुनेहरूको लागि। चौथो नम्बरको राशि रहन्छ कुम्भ राशि। कुम्भ राशि हुनेहरू हुन त तपाईलाई भन्दै गर्दाखेरि साढे साती शनि दशा छ र पनि तपाईँको यो पुस महिना राम्रो रहन्छ। शनि दशा भए तापनि पुस महिनामा तपाईँका धेरै समयबाट अड्किएका कामहरू कुम्भ राशिको सदा सर्वदा अपजस मात्र खेप्नुपर्ने अथवा गरेका कार्यमा सहयोग प्राप्त नहुने आदि थियो भने पनि अब तपाईँलाई राम्रो हुने देखिन्छ। यस्तै गरी नयाँ अवसर पाउने देखिन्छ भनेदेखि गरेका काममा सफलता प्राप्तिको योग रहन्छ तपाईँ कुम्भ राशि हुनेहरूको लागि। फसेको धन उठ्नेछ भनेदेखि यस्तै गरी मालामालको योग गराउँछ। शिक्षा व्यापार क्षेत्रमा, व्यापारिक क्षेत्रमा तपाईँलाई राम्रो रहन्छ। वैदेशिक क्षेत्रबाट पनि सफलता प्राप्त हुनेछ। घर, व्यवसाय आदि सार्दै हुनुहुन्छ भने अचल सम्पत्ति, नयाँ घर घडेरी किन्ने योग पनि तपाईँलाई रहन्छ भनेदेखि विद्यार्थीहरूलाई विद्यार्जनको क्षेत्र सफल रहन्छ कुम्भ राशि हुनेहरूको लागि। यसरी चार राशि कुन कुन त तुला, मीन, कर्कट र कुम्भ, यी चार राशि हुनेहरू पुस महिनामा अत्यन्त भाग्यमानी हुँदै हुनुहुन्छ। हजुरहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? हजुरले हाम्रो युट्युब च्यानल अहिलेसम्म सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला र नजिकै भएको बेल आइकनलाई पनि दबाउनु हुनेछ। यहाँसम्म आएर भिडियो हेरिदिनु भयो, सबैजनालाई विशेष आभार र धन्यवाद प्रकट गर्दै म पनि बिदा हुन चाहन्छु। अर्को भिडियो लिएर उपस्थित हुनेछु, तबसम्मको लागि बिदा दिनुहोस्। श्री हरि, जय श्रीमन्नारायण। ओम।